अब यो खदा माला धेरै नल्याउनु, धेरै नल्याउनु, अरूलाई लगाइदिनु है।
स्वागत बिचरा।
अरूलाई लगाइदिनु खदा माला।
हाम्रो चेली आउनुभएछ।
ल छोटो है, 2 मिनट मात्रै। म समीक्षा गुरुङ, मेरो दादा हर्क साम्पाङ देशको एउटा राम्रो छोरा पुत्र जन्माउनु भएको छ मम्मीले। मम्मीलाई धेरै धेरै धन्यवाद अनि सुस्वास्थ्यको कामना पनि। जतिजनाले आज यही भित्रबाट पनि एउटा पेटमा कैँची मुखमा नुहाउने घिउ जस्तो भएको मलाई महसुस भयो। यो चिज कहिल्यै पनि यो श्रमदानबाट नहोस्। हिजो जति ट्रोल बनाए त्यो ट्रोललाई छोडेर आज दाइलाई सपोर्ट गर्दै आज आधिकारिक रूपमा निर्वाचन आयोगले जुन प्रमाणपत्र दिएको छ त्यो प्रमाणपत्रलाई आत्मसात गर्दै दाइलाई एउटा चाहिँ खम्बा बनाएर हामी चाहिँ एउटा दायाँ बायाँ एउटा धुरी बनेर जाउँ, यही भन्न चाहन्छु। अरू कुरा हिजो अस्तिको कुरालाई चाहिँ जति छ नि ती कुरालाई एउटा माथि सम्झिनुहोस्। एउटा चाहिँ देशको एउटा राम्रो सशक्त देशको लागि आफ्नो शरीरलाई पनि ख्याल नगरिकन खालि त्यही देशको लागि मात्रै माया गर्ने एउटा दाइ सम्झेर त्यसरी जानुहोस्। यही भित्रबाट एउटा चाहिँ निस्वार्थ एउटा चाहिँ सफा एउटा चौलानी पानी जस्तो हुनुपर्छ। यही भित्रबाट भएन भने हामी कसैले केही गर्न सक्दैनौँ। यति मात्रै म दादालाई यो चाहिँ आज यो थोरै टोपी, किनकि दाइले धेरै खर्च पनि गर्न दिनुहुन्न, बहिनी पनि त्यस्तो छैन।
ल ठिक छ, ठिक छ।
एजको हिसाबले 1-2 वर्ष थोरै कान्छी रहेछ, त्यही भएर म दादा भन्दैछु अनि भाउजूलाई पनि सम्झिँदै।
ल ल हुन्छ, हस् हस्, thank you. ल हुन्छ, म मिलाउँछु। हस्, thank you.
दाइले सम्मान गर्दै जाने हो। आज समीक्षाले हिजो ढोग्यो मै खायो भन्दै जाँदा भोलि अर्को ठाउँमा जाँदा हर्क साम्पाङ दादाले गरेको देशलाई गरेको कामलाई अरूले पनि आत्मसात गरेर कहिल्यै पनि भेट्न नपाउँदा एउटा बहाना एउटा चाहिँ भाव पोखाउँदाखेरि त्यो चाहिँ अरूले पनि गर्न सक्छ, त्यसलाई नेगेटिभ नसोच्नु होला। यही भन्न चाहन्छु।
हुन्छ, मलाई हातमा दिनु।
बुझ्नेले सोच्दैन।
त्यसो गर्नु हुँदैन। Thank you, thank you है, ल धन्यवाद छ।
हाम्रो सरले एकैछिन ल, सर सक्यो है।
Thank you.